समितिले अब नाम प्रस्तावित जुन राजदूतहरूको आउँछ त्यसको नामहरू आएपछि त्यसबारे छलफल गर्ने र निर्णय गर्ने भन्ने कुरा भएको छ। अब सबै कुरा मान्यज्यूहरूलाई वितरण गरिएको छ र यो कुरा पूर्ण रूपमा भएपछि पर्सि फेरि चाहिँ हामी बसेर छलफललाई टुङ्गोमा पुर्याउँछौँ।
त्यो उजुरी आह्वान भनेको के हो?
उजुरी त आह्वान गरिहाल्यो नि, त्यो त साधारण प्रक्रिया नै हो।
कति दिनको लागि हो?
दिन चाहिँ ठ्याक्क थाहा भएन, तर अब साधारण प्रक्रियामा त अब पर्सि नै बस्ने भनेपछि चाहिँ त्योभन्दा अगाडि नै हुनु पर्ला।
उजुरी आह्वान गर्ने यो आजको बैठकले उजुरी आह्वान
गरिसक्यो, सर्वसाधारणमा सूचना गरी त्यसमा कसैको केही अब उजुरी छ भने दिनुपर्छ भनेर हामीले चाहिँ त्यो नोटिस जारी गरिसक्यौँ।
त्यसपछि अगाडि बढाउनुहुन्छ अनि व्यक्तिगत।
त्यसैपछि त्योभन्दा अगाडि त कसरी चल्ने? सुनुवाइ समितिको कार्यविधि 2080 को दफा 12 अनुसार मान्य सदस्यहरू भएपछि बस्ने गरी आजको बैठक सकिएको छ। तर्फबाट बधाई घोषणा गर्न चाहन्छु। व्यक्ति पदाधिकारीहरूलाई नेपाली राजदूत पदमा नियुक्तिका लागि संवैधानिक सुनवाईका लागि नेपाल सरकार उक्त पत्र र पत्र साथ संलग्न प्रस्तावित राजदूतहरूका व्यक्तिगत विवरणको प्रतिलिपि। मान्य सदस्यहरू, प्रस्तावित राजदूत पदमा सिफारिस गरिएकाहरूलाई समय उपलब्ध गराउँछु। संचारका माध्यम मार्फत सार्वजनिक गर्न प्रस्ताव गर्दछु। जानकारी गराउनु र प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना वा उजुरी।